Brought to you by
असली अमला, डाबर अमला।
नमस्ते, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँको साथमा आज पनि छु म सुषमा। विशेष गरी हामी कला, साहित्य र सङ्गीत क्षेत्रमा संलग्न रहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ र सधैँ चाहिँ एकजना अतिथि आज पनि हाम्रो कार्यक्रममा रहनुहुनेछ। विशेष गरी लामो समयदेखि उहाँ चलचित्र क्षेत्रमा संलग्न हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले थुप्रै टेलिचलचित्रहरू त्यस्तै गरी थुप्रै फिल्महरू निर्देशन गरेर यहाँहरूलाई उत्कृष्ट उत्कृष्ट चलचित्र र टेलिचलचित्रहरू यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको चलचित्र क्षेत्रको यात्रा मात्र होइन कि अलिकति यहाँले उहाँको विषयमा नजान्नु भएको व्यक्तिगत विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी, एकदम आराम पनि छु र हिमालय टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो नमस्कार पनि।
आरामै हुनुहुन्छ? हजुर, अब पछिल्लो समय एकपछि अर्को चलचित्रहरू प्रदर्शनका क्रम एकदमै बढ्दो छ। चलचित्र हप्ता हप्ता दिनमा परिवर्तन भएर प्रदर्शन भइराखेको छन्। केही चलचित्रहरूले नसोचेको सफलता हासिल गरेको अवस्था पनि छ। एउटा चलचित्र निर्देशकको हिसाबले अहिलेको यो चलचित्रको अवस्थालाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अब चलचित्रको जुन यो हप्तामा एउटा भन्नुभयो तपाईँले, हप्तामा तिनवटासम्म चारवटासम्म पनि प्रदर्शनमा आइरहेछ। यो चाहिँ एउटा ओभरफ्लो हो चलचित्रको बाढी आएको छ कि वर्षमा 52 हप्ता हुन्छ। हिजो भर्खर मैले नेटमा हेरेको थिएँ, यो वर्ष 86वटा चलचित्र रिलिज भयो अरे। यो त
भनेपछि अहिलेसम्मकै रेकर्ड हो यो पछिल्लो समय।
एकदमै यो रेकर्ड पनि हो र यसले चाहिँ चलचित्रको व्यापारमा एकदमै ठुलो डिस्टर्बेन्स गरेको त पक्कै पनि हो र पनि केही चलचित्रहरूले चाहिँ उत्कृष्ट व्यापार गरे, लगभग 2-3वटा चलचित्रले। तर यसरी दुईवटा तिनवटा चलचित्रले मात्रै राम्रो व्यापार गर्नु चलचित्रको व्यवसाय गर्ने व्यक्तित्वहरूलाई र हामी व्यावसायिक रूपमा चलचित्र कर्मसँग सम्बन्धित संलग्न भएका व्यक्तित्वहरूको लागि त बहुत खतराको घन्टी हो यो। र पनि चलचित्र जसरी चल्यो र जुन जुन चलचित्र चल्यो त्यसले एउटा चाहिँ के बुझाइरहेको छ भने नेपाली चलचित्र इन्डस्ट्रीमा नेपाली चलचित्र हेर्ने दर्शकहरूको सोचमा परिवर्तन आएको पक्कै पनि हो र नयाँ सोच नयाँ विषयवस्तुलाई आत्मसात गर्ने कुराहरू भइरहेको छ र यो एउटा चाहिँ सङ्क्रमणकाल पनि हो भन्ने कुरा चाहिँ बुझाएको छ। र चलचित्रमा अब हामी रेगुलर रूपमा जब जस्तै मै अब कमसेकम 15-20 वर्षदेखि चलचित्र क्षेत्रसँग संलग्न छु, यसरी हामी लामो समयदेखि संलग्न भएका व्यक्तित्वहरूले चाहिँ अर्को पाटो र हामी दर्शकसँग अलिकति बग्न नसकेको हो भन्ने कुरा चाहिँ हामीलाई एउटा सूचकको रूपमा यो सूचना आयो, स्वीकार्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ पक्कै पनि हो।
यहाँहरू आफूले स्वीकार्नु भएको छ यो कुरालाई। यो कलाकार छ भन्ने बित्तिकै फिल्म हेर्न जाने भन्ने किसिमको एउटा जुन क्रेज थियो त्यो अब रहेन भन्ने छ। अब फिल्ममा को कलाकार छ भनेर दर्शक नजाने भए हलमा, यो कुरा सही हो?
होइन, अब त्यो एक किसिमले सही पनि हो र जहाँसम्म लाग्छ चलचित्रको स्टारले चलचित्र चल्ने भन्ने कुरो त कहिले पनि होइन। त्यो स्टारले चाहिँ पहिलो फ्राइडे स्याटरडे दर्शकलाई तान्नलाई सहिलो हुने माहौल मात्रै थियो र मैले पहिला पनि भन्दै आएको र मेरो सोचमा चाहिँ के लाग्छ भने चलचित्र भने चलचित्रको स्टार चाहिँ कलाकार हुँदैन, चलचित्रको स्टार चाहिँ विषयवस्तु र डाइरेक्टर हुन्छ जहिले पनि। जब डाइरेक्टरले सही विषयवस्तुको छनौट गर्छ र सही रूपमा उसले चलचित्र बनाउँछ भने त्यहाँ जोसुकै स्टार भए पनि जोसुकै भए पनि त्यो स्टार नै हुन्छ। कुरा गर्नुपर्दा जो आज स्टार छन् त्यो हिजो विगतमा त जिरो स्टार थिए नि, नन स्टार थिए र तिनीहरू स्टार हुनुमा त्यो विषयवस्तु र त्यो कुरालाई चाहिँ निर्देशकले सशक्त र सही रूपमा प्रस्तुत गर्दाखेरि उहाँहरू क्लिक भएपछि कन्टिन्युटी दर्शकहरूले उहाँहरूलाई मन पराउनु भएको हो। र चलचित्र भनेको पर्दामा जो देखिन्छ त्यसलाई दर्शकहरूले इजिली एप्रिसिएसन गर्ने विषयवस्तु मतलब चिज हो त्यो। हामी चाहिँ पर्दाको पछाडिका मान्छेहरू हौँ र हाम्रो कर्मलाई तुरुन्तै मान्छेहरूले त्यति जानकार साक्षात्कार हुन सक्दैनन् र तर अहिले चेतना आएको छ कि अब अहिले चाहिँ स्टारलाई होइन विषयवस्तु र निर्देशकलाई हेर्ने बेला छ कि बुझिसके चलचित्र के हो कसो हो भन्ने दर्शकहरूले यो मिडियाले चाहिँ दर्शकहरूलाई धेरै बाटो पनि बनाइसकेको छ। र स्टार त जहिले पनि चलचित्रमा गौण कुरा हो। चलचित्रको लागि स्टार भनेको जहिले पनि रिलिजको पहिलो दिन र दोस्रो दिनसम्मको लागि मात्रै हो, त्यसपछि त विषयवस्तु र चलचित्रभित्रकै चिज राम्रो हुनुपर्छ
भने सुरुको आकर्षणको केन्द्र मात्रै हो, त्यसपछि चलचित्रको विषयवस्तु नै सबल हुनु पर्यो।
मात्रै हो स्टार भनेको।
हजुर।
हो, जो स्टार हुनुहुन्छ पहिला स्टार नहुँदा पनि उहाँ चलेर त स्टार हुनुभएको हो। त्यसैले स्टारको कारणले चलचित्र चल्छ भन्ने मान्यतामा त म कहिले पनि छैन।
र अहिले त झनै दर्शकले स्टारलाई त्यति महत्त्व त झनै दिएनन्।
हजुर, जस्तो तपाईँले बनाउने चलचित्रहरू जुन हुन्छ, तपाईँले निर्देशन गर्नुभएको चलचित्रहरू, त्यसमा जो जो कलाकारहरू राख्नुहुन्छ नि, थुप्रै स्टार कास्टहरूसँग पनि अभिनय गर्नुभयो, अरू नयाँ कलाकारसँग पनि अभिनय गर्नुभयो, एउटा निर्देशकको कतिको हात रहन्छ?
विषय हजुर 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 हजुर
अब अहिलेको अवस्थाले हेर्दाखेरि कलाकार नयाँ भए पनि भूमिका राम्रो छ, अभिनय उहाँले राम्रो गर्नुभएको छ, चलचित्रको कथावस्तु राम्रो छ, विषयवस्तु राम्रो छ भने चलचित्र सफल हुने रहेछ भन्ने कुरा एउटा विकास भएको अवस्थामा एउटा निर्देशकको हात कतिको रहन्छ आफ्नो चलचित्रको कथा हेरेर कलाकार रोज्नको लागि?
हजुर हजुर हजुर। अब त्यो काम चाहिँ अब मैले चलचित्र गर्ने कुरामा म अलिकति स्ट्रङली त्यसमा चाहिँ म सजग हुन्छु नै। तर एउटा कुरा चाहिँ नेगोसिएबल पोइन्ट चाहिँ के हुन्छ भने चलचित्रमा निर्माताले जब चलचित्र बनाउँछ त्यसमा चाहिँ सपोर्टिङ इलिमेन्ट्सहरू पनि हुन्छ, जस्तै डिस्ट्रिब्युसनको कुराहरू होला, हलवालाहरूको कुरा होला, पब्लिक मिडियाको कुरा होला, अलिकति त्यसले चाहिँ व्यवसायको लागि अलिकति सपोर्ट गरिरहेको हुन्छ। र उहाँहरूलाई चाहिँ जस्तै चलचित्र पछाडिको अर्को कुराहरू जस्तै डिस्ट्रिब्युटरबाट पनि पैसा उठाइरहेको हुन्छ, हलसँग इजी डेट पाउने कुरा हुन्छ, त्यो कुरामा चाहिँ स्टारहरूलाई आत्मसात गर्ने कुरा चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ कि दर्शकहरूको जसले दर्शकहरूको एकदमै मनपसन्द कलाकार हुनुहुन्छ भने उसले इजिली हल पाउन सक्छ र डिस्ट्रिब्युटरले उसलाई केही पैसा दिन्छ भने त्यो कुरा चाहिँ त्यो चाहिँ अब सेल भ्यालु भने जस्तो त्यो सेल भ्यालुको हिसाबमा त्यो कुराहरूलाई स्टारहरूलाई पनि पोजिटिभली लिने कुरा हो। र पनि चलचित्रको विषयवस्तुमा त्यो स्टार पटक्कै सुहाउँदैन भने त्यसलाई लिने कुरा त पक्कै पनि छैन र त्यसको अल्टरनेट स्टारहरू खोज्नुपर्छ। मैले चाहिँ स्टारलाई त्यति इम्पोर्टेन्ट दिएर त्यस्तो हिसाबमा चाहिँ म स्टारको पछाडि भाग्ने मान्छे चाहिँ पक्कै पनि होइन। र पनि मेरा चलचित्रहरूमा धेरै स्टारहरू लिएर मैले चलचित्रहरू बनाएँ। त्यसको सपोर्टिङ कुराहरू के भने चलचित्रको कन्टेन्टसँग पनि र विषयवस्तुसँग उहाँलाई म्याच हुने कुरा पनि हुनु पर्यो स्टारहरूलाई, र अर्को कुरा प्रोड्युसरलाई सपोर्ट हुने तत्त्वहरू पनि त्यहाँ रहन्छन् कि पछाडि आर्थिक रूपमा, त्यस हिसाबमा स्टारलाई अलिकति फेभरेबल गरेर लिने कुरा मात्रै हो।
हजुर, जस्तो अब यहाँले विगत 15-20 वर्षदेखि चलचित्र क्षेत्रमा निरन्तर लागिरहनु भएको, त्यति बेलाको ज्ञानेन्द्र देउजा जति बेला तपाईँले सुरुवात गर्नुभयो, अब अहिले ज्ञानेन्द्र देउजा निर्देशक भनेर धेरैले चिन्नुहुन्छ यहाँलाई, यो अवस्थाको ज्ञानेन्द्र देउजा अहिले अब चलचित्रको एकदम बदलिदो स्वरूप होइन, केही आशा पनि छ, केही निराशा पनि छ, यो अवस्थामा आफूलाई कसरी लिनुहुन्छ, के कस्तो रह्यो तपाईँको यो 15-20 वर्षको यात्रा?
हजुर हजुर। जुन पहिला असिस्टेन्ट एउटा क्रेजी थिएँ म चलचित्रको लागि र असिस्टेन्ट गरेर आएँ। जब मैले निर्देशन गर्न थालेँ मैले फर्केर कहिले पनि हेर्नु परेन र मेरो कर्मलाई मेरो कामलाई इन्डस्ट्रीमा रहनुभएका आदरणीय दाजुहरू निर्माताहरूले पनि मलाई एकदमै एप्रिसिएट गर्नुभएको छ, मलाई स्वीकार्नु भएको छ कि ज्ञानेन्द्र देउजाको काम राम्रो छ, ज्ञानेन्द्र देउजाले राम्रो काम गर्छ। त्यो सोचले मलाई निर्माताज्यूहरूले काम लिनुहुन्छ, काममा लिनुहुन्छ र दर्शकहरूले पनि मेरो कामलाई जहिले पनि सपोर्ट गर्नुभएको छ कि ज्ञानेन्द्र देउजाले बनाएको चलचित्र राम्रो हुन्छ। र अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा अहिले बदलेको परिवेशमा पनि म आफूलाई चाहिँ टिकाउन जहिले पनि सक्छु कि मैले कहिले पनि एउटै धारको चलचित्र बनाइनँ। जस्तै मेरो पहिलो ओपनिङ चलचित्र थियो रक्षक भन्ने, त्यसमा नयाँ कास्टहरू नै हुनुहुन्थ्यो, सीमान्त उदासजी, रवि अर्यालजी, यिनीहरू नयाँ कास्टहरू हुनुहुन्थ्यो र राजनीतिक विषयवस्तुमा थियो।
हजुर।
त्यसपछि पनि जस्तै मैले गोर्खालीदेखि बनाएँ, मैले विभिन्न जस्तै सामाजिक विषयवस्तुमा पनि चलचित्र बनाएँ, एक्सनमा पनि बनाएँ, जस्तै मुनामदन साहित्य कृतिमा भयो, अहिले जस्तै अब देवर बाबु हिफाजत भन्ने कुरा टिनेजर को साइकोलोजी, टिनेजरलाई सुहाउने, टिनेजरले मन पराउने कुराहरू चलचित्र बनाइयो। जस्तै लास्ट फेजमा छविलाल गन्जुसेन कमेडी बेसमा बनाइयो र मैले विविध पक्षमा चलचित्र बनाएको छु। र मैले अब आगामी चलचित्र मैले चाहिँ यो बदलेको परिवेशलाई समातेर समेटेर पनि म पनि त्यो वेमा हिँड्नुपर्छ भन्ने मैले पनि मलाई पनि फिल भएको छ र मैले त्यो वेमा चलचित्र बनाउँदैछु निकट भविष्यमा। मैले अहिले परिवर्तन समय यदि यस्तो हुनुपर्छ कि समयसँग यदि चल्न सक्दैन भने त्यो जहिले पनि पछाडि पर्छ र समयलाई त आत्मसात गर्नै पर्यो, समयले के सोचेको छ त्यो गर्न त्यसको साथ हिँड्नै पर्यो।
भनेपछि आफूलाई परिवर्तन गर्दै हुनुहुन्छ फरक धारमा। हजुर। हजुर।
यो हाम्रो व्यावसायिक पाटोभित्रको एकदम सपोर्टिङ पक्ष। यदि म त्यो चिजमा हिँड्न सकिनँ भने त मेरो व्यवसाय मेरो कर्म त एकदम पछाडि परिहाल्छ।
हजुर, जस्तो अहिले धेरैले अब चलचित्र बनाउँदाखेरि ज्ञानेन्द्र देउजा निर्देशक राखौँ भनेर खोज्ने व्यक्ति बन्नुभयो होइन, तर त्यति बेला जस्तो भन्नुभयो चलचित्र रहरले गर्दा असिस्टेन्ट भएर पनि तपाईँ निर्देशन क्षेत्रमा आउनुभयो, त्यो बेलाको कस्तो थियो, कस्तो लाग्थ्यो चलचित्र निर्माण गर्ने क्रेज हुँदाखेरि आफ्नो कस्तो थियो, कसरी म जाउँ भन्ने थियो कि थिएन, कसरी सङ्घर्ष गर्नु पर्यो कि परेन?
हजुर हजुर हजुर। सङ्घर्षको दिनहरू जस्तै मैले असिस्टेन्ट गर्दा अथवा चलचित्र इन्डस्ट्रीमा छिर्नु बेला त मेरो सङ्घर्ष अलि दह्रै सङ्घर्ष थियो, किनभने त्यो बेलामा चलचित्रहरू पनि बन्दैन थिए र मैले चलचित्र क्षेत्रमा आउँदा टेलिभिजन पनि भर्खरै खुलेको थियो, एनटिभी टेलिभिजन।
हजुर। हजुर।
अब अहिले त टेलिभिजनमै मात्रै काम गरेर सर्भाइभल हुँ भने पनि 15-16 टेलिभिजन च्यानलहरू खुलिसकेका छन्, काम पाउनलाई त्यति गाह्रो छैन।
हजुर।
त्यो बेलामा एउटै अनुहार देखाउनलाई रहर पुरा गर्नलाई पनि बहुत ठुलो सङ्घर्ष गर्नु पर्थ्यो र चलचित्र बन्ने कुरामा त एक वर्ष दुई वर्ष एउटा चलचित्र यस्तो बन्थ्यो होइन। र भर्खर चलचित्रको सुरुवात भएको थियो भनौँ 41-42 सालतिरको कुरा। मैले असिस्टेन्ट मैले स्ट्रगल गर्ने बेलामा त त्यस्तो थियो। र अब जब मैले त्यसपछि मैले 52 सालसम्म असिस्टेन्ट सिरियलहरूमा फिल्महरूमा असिस्टेन्ट गरेँ, त्यसपछि मैले जब चलचित्र पाएँ मैले कहिले पनि फर्केर हेर्नु पर्दैन। जब मैले फुल फेजमा डाइरेक्सन गर्न थालेँ मैले कहिले पनि फर्केर हेरिनँ। र मैले जहिले पनि मलाई गर्व लाग्छ कि यस अर्थमा कि मैले चलचित्रमा काम गर्नको लागि काम खोज्न हिँड्नु नपर्ने अवस्थाहरू आयो र मसँग त्यति समय पनि थिएन। दर्शकहरूले मलाई राम्रोसँग बुझ्नुभएको छ र म फेरि पनि बुझाउन चाहन्छु कि म राष्ट्र ब्याङ्कको कर्मचारी हुँ। त्यस अर्थमा मैले ब्याङ्क सेवामा फुल टाइमै दिनुपर्ने भएर मैले काम खोज्न चाहिँ कहिले पनि हिँड्नु परेन र नेपालका राम्रै ब्यानरहरूले पनि मलाई काम दिए।
हजुर।
दर्शक त्यो चाहिँ दर्शकहरूको माया पनि हो र मलाई त्यस अर्थमा मैले भाग्यमानी पनि हुँ, होइन?
अब चलचित्र क्षेत्रमा लामो समयदेखि निरन्तर लागिराख्नु भएको छ।
हजुर
पेसाले एउटा तपाईँ जागिरे जीवन, एउटा सरकारी जागिरे कर्मचारी मान्नुहुन्छ कि आफूलाई, अथवा चलचित्रको निर्देशक भनेर चिनिँदा सन्तुष्टि छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, अब म दुवै क्षेत्रमा सन्तुष्ट छु कि अब आजको अवस्थामा चाहिँ चलचित्रमा लागेर पनि घर परिवार चलाउन सक्ने अवस्था बनेको छ। तर जब म स्ट्रगलमा थिएँ त्यो बेला चलचित्रमा लागेर प्राविधिक रूपमा लागेर अब त्यो बेला त इभन स्टारहरूको पनि गाह्रो थियो भनेपछि प्राविधिक मान्छेहरूलाई त घर परिवार चलाउनलाई ह्यान्ड टु माउथको लागि चाहिँ चलचित्र कर्म चाहिँ उपयुक्त थिएन। त्यस बेलादेखि अहिलेसम्म म 23 वर्ष भयो मेरो राष्ट्र ब्याङ्कको जब। मलाई राष्ट्र ब्याङ्कले फुल टाइम सपोर्ट सहयोग गरेको छ र मेरो आज जे छ राष्ट्र ब्याङ्कको कारणले छ भने म राष्ट्र ब्याङ्कलाई त म बिर्सिन सक्दिनँ। साथै चलचित्रलाई पनि म किन बिर्सिन सक्दिनँ, चलचित्र क्षेत्र र चलचित्रमा लागेको कारणले आज म यो स्टेजमा छु। म आज तपाईँसँग कुरा गर्न चाहन्छु, दर्शक पाएको छु, दर्शकहरूसँग, दर्शकहरूले मलाई माया गर्नुहुन्छ भनेपछि मेरो लागि त दुवै क्षेत्र बराबर रूपमा छ।
भनेपछि यसले तपाईँलाई प्लस एउटा परिचय पनि दियो।
परिचय पनि दियो। म चलचित्रकर्मी हुन पाएकोमा, निर्देशक हुन पाएकोमा म गौरवान्वित पनि छु।
तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा। हामी उहाँसँगको कुराकानी लिएर फेरि एकैछिनमा आउने नै छौँ। अहिलेको लागि पालो भएको छ कमर्सियल ब्रेक।
Brought to you by Asali Amla, Dabur Amla.
ब्रेकपछि फेरि पनि स्वागत छ हिमालय टेलिभिजनमा। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ र आज हामीसँग चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब चलचित्र क्षेत्रको कुराकानी गऱ्यौँ होइन, जस्तो ज्ञानेन्द्र देउजा भनेर धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नेले एउटा एज अ निर्देशक फिल्मको डाइरेक्टर भनेर चिन्नुहुन्छ, तर त्योभन्दा बाहेक पनि तपाईँको आफ्नो व्यक्तिगत जीवन, आफ्नो सेड्युल, आफ्नो कामहरू छँदैछन् होइन।
हजुर हजुर हजुर।
अलिकति नजिकबाट चिनाउनु पर्दा ज्ञानेन्द्र देउजा कस्तो व्यक्ति हो भनेर परिचय दिनुहुन्छ?
ज्ञानेन्द्र देउजा एउटा सामान्य व्यक्तित्व हो। सामान्य व्यक्ति, सबै नेपाली जस्तै घर छ, परिवार छ, जागिर छ, होइन? रेगुलर बिहान उठ्यो, त्यसपछि अफिस जान हतार हुन्छ उसलाई, होइन? अफिसमा काम गर्दा गर्दै दिमागमा जहिले पनि चलचित्रसँगका कुराहरू खेलिरहन्छ। चलचित्रलाई टाइम छुटाउनु पर्ने, चलचित्रको कामहरूको लागि खट्नुपर्ने, टाइम मिलाउनु पर्ने र राति 12-1 बजीसम्म चलचित्रका कर्महरू गर्नुपर्ने व्यक्तित्व हो। त्यही हो सामान्य व्यक्तित्व हो ज्ञानेन्द्र देउजा।
हजुर, कसरी विवाह भयो, त्यो विवाहको प्रसङ्गलाई जोडिदिनुहोस्। उहाँ फरक क्षेत्रको हुनुहुन्छ अथवा के छ, तपाईँको क्षेत्रलाई कतिको बुझ्नु भएको छ उहाँले?
अहिले ऊ टोटली हाउसवाइफ हो मेरो श्रीमती, र बिहा चाहिँ अलिकति रोचक छ, मेरो लभ म्यारिज हो, होइन?
हजुर।
र अब इन्टरकास्ट पनि हो, उहाँ ब्राह्मण परिवारको मान्छे हो, म क्षेत्री परिवारको। र चलचित्र क्षेत्रलाई बुझ्नुहुन्छ यस अर्थमा कि उहाँ चलचित्र क्षेत्रसँग सम्बन्धित मान्छे चाहिँ होइन। चलचित्र क्षेत्रलाई मलाई बुझ्नुहुन्छ कि मेरो कर्म के हो र मैले मेरो कस्तो मान्छेसँग हुन्छ के हुन्छ, उहाँले एकदम बुझ्नुभएको छ र मलाई फुल सपोर्ट छ।
भनेपछि प्रेम विवाह भनेपछि तपाईँले आफ्नो कुरा सबै छर्लङ्ग पारिसक्नु भएको थियो पहिल्यै।
त्यो थाहा छ। मेरो प्रेम विवाह हुँदाखेरि म भर्खर स्ट्रगलको फेजमा थिएँ, म डाइरेक्टर भएको थिइनँ, असिस्टेन्ट नै थिएँ।
उहाँले सपोर्ट गर्नुभएको छ जे होस्।
हजुर हजुर हजुर।
हजुर, जस्तो
म उहाँप्रति आभारी पनि छु कि मैले बिहान 7:30 8 बजे घरबाट निक्लेपछि रातिको 12-1 बजे पुग्दा पनि नो अब्जेक्सन कन्टिन्यू गर्नु त्यो नै ठुलो महानता हो।
हजुर, भनेपछि फ्यामिली सपोर्ट पनि उत्तिकै छ भन्नु पऱ्यो आजसम्मकै स्थानसम्म आइपुग्नको लागि।
एकदम राम्रो छ। हजुर हजुर हजुर
जस्तो अब अरू रुचिका विषयहरू पनि छन् जुन फुर्सद भयो भने गर्ने, तपाईँको जागिरे जीवन छँदैछ, चलचित्रको लागि हरेक बखत तपाईँले सोचिराख्नु पऱ्यो नयाँ नयाँ कुरा दिनको लागि, त्योभन्दा बाहेक पनि फुर्सद भयो भने गर्ने तपाईँ अन्य रुचिका विषयहरू?
हजुर हजुर। फुर्सदमा मैले गर्ने काम सबभन्दा मलाई इन्ट्रेस्ट अब फिल्मै भइहाल्यो। म फिल्म हेर्न अलि रुचाउँछु, साथै पत्र पत्रिका र केही साहित्यिक किताबहरू पढ्ने मेरो रुचि छ।
हजुर, आफूले थुप्रै फिल्महरू गर्नुभयो, जस्तो तपाईँले ठुलो चलचित्र मात्रै 12-13वटा चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
यो बिचमा सन्तुष्टि बढी कुन चलचित्रले दियो?
मेरो कर्म हो, होइन? सबै चलचित्रले मलाई, चलचित्रमा मेरो त्यत्तिकै मेहनत छ, त्यत्तिकै दिमाग पनि मेन्टल्ली प्लस फिजिकल्ली मेरो खटान त्यत्तिकै छ।
र पनि चलचित्र सबै मैले गरेको चलचित्र सबैबाट माया लाग्छ, आफ्नो सोचमा मैले चलचित्र बनाएको छु। र पनि जुन रक्षक भन्ने चलचित्र पहिलो चलचित्रले मलाई जुन किसिमको आइडेन्टिटी दियो माओवादीसँग विषयसँग सम्बन्धित थियो, एउटा आफ्नै ठाउँमा छँदैछ। त्यसमा मैले एक्सपेरिमेन्टल कुराहरू पनि धेरै छ, अन्डर वाटर फाइटका कुराहरू थियो त्यसमा, रिभर्स टेलिसिने भन्ने जुन चलन थियो त्यो मैले पहिलोचोटि त्यो बेला गरेको थिएँ। पुरा फुल फिल्मै रिभर्स टेलिसिने डिजिटल्ली खिचेर नेगेटिभ बनाइएको थियो। अब अहिले चाहिँ नेगेटिभमा खिचेर डिजिटल बनाइन्छ त्यो रिभर्स। अनि ग्राफिक एनिमेसनका कुराहरू पनि त्यस अवस्थामा मैले त्यसमा गरेको थिएँ, त्यसमा आफ्नै सन्तुष्ट छ। र व्यावसायिक रूपमा दर्शकहरूले मन पराउनु भएको चलचित्र पनि आफ्नो ठाउँमा छ। साथै अब मुना मदनको कुरा गर्नुपर्दा कुरुक्षेत्र जस्तो विषयवस्तुमा मैले कमैया मुक्तिसँग सम्बन्धित विषयवस्तुमा चलचित्र बनाएँ, एउटा छुट्टै विषयवस्तु पश्चिम नेपालको कमैयाहरूसँग सम्बन्धित विषयवस्तु चलचित्र बनाएको छु। जस्तै वरमालाको कुरा गर्नुपर्दा एउटा नारी प्रधान चलचित्र छ। जस्तै अहिले मैले हिफाजतको कुरा गर्नुपर्दा जुन टिनेजर कलेज लेभलका +2 जेनेरेसनका मान्छेहरूले एकदमै मन पराउनु भएको चलचित्र आफ्नो ठाउँमा छ। र छविलाल कन्जुस छैन एउटा छुट्टै पाटोमा बनाएको छु। रणसङ्ग्राम एउटा जोमसोममा त्यो नुन लिन जाने कथासँग सम्बन्धित व्यापार, पश्चिम के उत्तर चीनसँगको व्यापारको कुराहरूको विषयवस्तु छ, छुट्टै रमाइलो चाहिँ छ।
भने सबैले समान रूपमा हेर्नुभयो, तपाईँले फरक फरक किसिमको मेहनत गरेको।
त्यसमा आफ्नो कामको प्रकृति, काम फरक फरक प्रकृतिमा फरक फरक काममा इन्जोय गरेको छु। ती कुराहरूमा म आफ्नो अवस्थामा आफ्नो ठाउँमा एकदम सन्तुष्ट छु।
हजुर, तपाईँले सन्तुष्ट पनि हुनुभयो, आशा पनि गर्नुभयो, तर चलचित्र असफल भएको अवस्था छन् कि छैनन् त?
हजुर,
सोचे जस्तो त।
चलचित्रहरू जस्तै मेरा छ, जस्तै मैले 13वटा चलचित्र गरेँ, 13वटा चलचित्र मेरो 13वटा चलचित्र सुपरहिट पक्कै पनि छैनन् र कति चलचित्रहरूले सोचे जस्तो व्यापार गरेको छैन। त्यसमा व्यापार नगर्दैमा एउटा सृजनशील व्यक्तित्व, एउटा निर्देशकको जुन सिर्जना हुन्छ, सोच हुन्छ, त्यसमा असन्तुष्ट हुने कुराहरू त रहँदैन, त्यो गौण रहन्छ। किनभने त्यो जुन सिर्जना गरेको थियो, यदि त्यो पब्लिकको टेस्टमा मन नपर्नु र मेरो सिर्जनामाको कुराहरूमा चाहिँ आफूलाई म आत्मालाई सन्तुष्ट हुने कुराहरू व्यापारसँग त्यति जोडिँदैन। र पनि व्यापारले केही सपोर्ट गर्दाखेरि चाहिँ अलिकति आफ्नो क्यारियरमा सुद्धा धक्का लाग्छ कि हामी प्रोफेसनल मान्छे हो, यदि मैले बनाएको चिज बजारमा राम्रो चल्दैन भने म बिक्दिनँ, होइन। त्यस्ता अवस्थाहरू छन्। केही चलचित्रहरू सामान्य रूपमा चलेका चलचित्रहरू पनि छन्।
हजुर, भनेपछि तर आफ्नो कामबाट सबैबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, दर्शकले कसरी लिनुभयो भन्ने कुरा।
मैले गरेको कामबाट म सन्तुष्ट छु। दर्शकको टेस्टसँग म बग्न सकिनँ होला, तर मैले जुन सब्जेक्ट उठाएँ त्यो जुन सब्जेक्टलाई मैले जुन हिसाबमा पूर्ण न्याय गरेको छु त्यो कुरामा म चाहिँ सन्तुष्ट हुने अवस्थाहरू सम्पूर्ण चलचित्रहरूमा पूर्ण रूपमा छ।
हजुर, समयअनुसार अब आफूलाई पनि परिवर्तन गरेर चलचित्र बनाउनुपर्छ भन्ने कुरा यहाँले स्वीकार्नुभयो होइन?
हजुर,
अबको दर्शकहरूको रोजाइ के रहेछ, के बुझ्नुभयो त्यसमा यहाँले?
अब रोजाइ अहिले दर्शकहरूले चाहिँ यथार्थपरक कुराहरू हेर्न चाहनुभएको छ र एडभान्स टेक्नोलोजी पनि हेर्न चाहनुभएको छ र बम्बैया फर्मुलाको फिल्महरू चाहिँ हेर्न चाहनुभएको छैन, त्यो देखियो होइन। र 5वटा गीत 5वटा फाइटको अवस्था अब रहेको छैन। दर्शकहरू सचेत हुनुहुन्छ, त्यो चाहिँ बुझिएको छ।
हजुर, अझै तपाईँले गर्न बाँकी काम अधुरै रहेको भनौँ चलचित्र क्षेत्रसँग पनि हुनसक्छ अथवा तपाईँको मनमा छ तर आफूले त्यो कामलाई पूर्ण गर्न नपाएको कुनै छ नि त्यस्तो कुरा?
चलचित्र क्षेत्रमा मैले गर्न चाहेको कुराहरू अब मैले मेरो चलचित्रले ओस्कारमा पनि नेपालको तर्फबाट प्रतिनिधि गरिसकेको अवस्था छ, त्यसमा म सन्तुष्ट पनि छु। र पनि राम्रा चलचित्र बनाऊँ र दर्शकहरूसँग साक्षात्कार भएर जाउँ, दर्शकहरूको टेस्टमा चलचित्र बनाउँ, त्यो सधैँ इन्ट्रेस्ट रहिरहन्छ। यदि त्यो रहेन भने मैले चलचित्र क्षेत्रमा म टिक्न सक्दिनँ। र गर्न चाहेको कुरा भने जहिले पनि दर्शकसँग रहौँ, दर्शकको साथ साथै सधैँ पाइरहन सकौँ भन्ने सोचमा चलचित्र बनाउनु, त्यसमा दिमाग खेल्न सबभन्दा ठुलो कुरा।
हजुर, जस्तो अब जागिरको प्रसङ्ग जोड्दाखेरि एकै ठाउँमा लामो समयदेखि काम गरिराख्नु, त्यो अनुभव चाहिँ कस्तो छ यहाँको?
हजुर
भनौँ न, सरकारी जागिर खाँदाखेरि लामो समय एउटै ठाउँमा एउटै अर्गनाइजेसनमा एउटै साथी समूहमा रहेर काम गर्नुपर्ने हुन्छ, यो अनुभवलाई अलिकति बाँडिदिनुहोस् न।
हजुर हजुर हजुर। अब जागिरी कुरा गर्नुपर्दा जस्तै बाहिरबाट हेर्दा राष्ट्र ब्याङ्क भन्ने एउटा संस्था भयो, तर त्यहाँ पनि विभिन्न विभागहरू हुन्छन् होइन। जस्तै मैले अब प्रशासनमा बसेर पनि काम गरेको छु, एकाउन्ट डिपार्टमेन्टमा बसेर पनि काम गरेको छु, जस्तै नोट इस्यु डिपार्टमेन्टमा बसेर पनि काम गरेको छु। अब जस्तै ब्याङ्किङ डिपार्टमेन्ट, ब्याङ्किङमा विभिन्न जस्तै हिसाब फाँट भन्ने हुन्छ, जस्तै अहिले म रेमिटान्समा छु होइन। त्यहाँ रमाइलो रमाइलो ब्याङ्कको एक ब्याङ्किङ क्षेत्रको पनि विभिन्न सेक्सनमा भिन्नै भिन्नै काम हुन्छ। जस्तै अब जस्तै हजुर टिभी मिडिया हुनुहुन्छ भने टिभी मिडिया एउटा प्रोडक्सनको फाँट हुन्छ होइन, जस्तै एङ्करिङ फाँट हुन्छ, जस्तै टेक्निकल क्यामेरा वर्कको फाँट हुन्छ, स्टुडियोको कामहरू हुन्छ। तर हरेक क्षेत्रमा हामी यसरी जाँदाखेरि रमाइलो हुन्छ, त्यस्तो बोरिङ केही छैन, इन्ट्रेस्टिङ कामहरू छ र फरक फरक काम हुन्छ। मैले आज 23 नयाँ नै हुन्छ।
भनेपछि हरेक पटक नयाँ कुरा सिक्दै जान पाइन्छ स्टेप बाई स्टेप।
जस्तै म आज पनि नयाँ छु, जस्तै म रेमिटान्स बसेको 1 वर्ष 1.5 वर्ष भयो, त्यहाँ हरेक कुराहरू चाहिँ नयाँ नै लाग्छ र जहिले पनि त्यो सिक्ने क्रम मात्रै जारी रहन्छ र इन्ट्रेस्टिङ भइरहन्छ।
हजुर, अब सुटिङको दौरान त तपाईँ अब 15 दिन 20 दिन यसरी पनि हिँड्नुपर्ने हुन्छ, बाहिर बाहिर पनि सुटिङ भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी फुलफिल हुन्छ, कसरी सहयोग हुन्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यसमा चाहिँ मलाई मेरो संस्था साथै मेरो संस्थासँग सम्बन्धित मेरा साथीहरू भनौँ, सबभन्दा संस्थाले भन्दा पनि साथीहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ र चलचित्रको सुटिङको पिरियडमा म जहिले पनि फुल टाइम बिदा लिन्छु, ती 15-20 दिन होइन 30औँ दिनसम्म बिदा लिन्छु। मलाई त्यो चाहिँ संस्थाले मलाई प्रोभाइड गरिदिएको छ। र रह्यो पोस्ट प्रोडक्सन र प्री प्रोडक्सनको कुरा चाहिँ आफ्टर अफिस म मोस्टली नाइटमा काम गर्ने खास कारण त्यो पनि हो। र मलाई नेपालको सम्पूर्ण टेक्निसियनहरू, ल्याब, इभन ल्याबहरूले पनि मलाई बुझिसकेको छ, ज्ञान देउजाको चलचित्र आयो भने उसले मोस्टली नाइट काम गर्छ भनेर इभन टेक्निसियनहरू, ल्याबवालाहरूले पनि मलाई सेड्युललाई नाइट दिनुहुन्छ। र मसँग काम गर्ने एडिटर भयो, साउन्डमा काम गर्ने मान्छे, डबिङका मान्छेहरू, ज्ञान देउजालाई नाइट चाहिन्छ, नाइटमा कति पनि समय काम गर्छ भनेर उहाँहरू मेन्टल तयार बनाएको छ। त्यसको लागि चाहिँ उहाँले मलाई बुझ्नु भएको छ, उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ।
हजुर, अब नयाँ के छ दर्शकहरूको लागि, के गर्दै हुनुहुन्छ कि हुनुहुन्न, तुरुन्तै के छ यहाँको प्लान?
नयाँ चलचित्र म गर्दैछु, मेरो अहिले स्क्रिप्ट फेजमा छ, चलचित्रको नाम तय भइसकेको छैन र दसैँको हाराहारीमा मेरो चलचित्र बजारमा ल्याउने मेरो सोच पनि छ। म पूर्ण तयारीका साथ छु, म यही इन्डस्ट्रीमा छु।
हजुर, अब आज हामी यो नयाँ वर्षको प्रवेश सँगसँगै यो आज अन्तिम दिनमा रहेका छौँ होइन।
हजुर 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 हजुर,
यो क्रममा नव वर्षको यहाँलाई धेरै धेरै शुभकामना पनि छ र नयाँ वर्ष सँगसँगै नयाँ नयाँ उत्कृष्ट चलचित्रहरू दिँदै जानुहोस् दर्शकहरूलाई, अझ धेरै चलचित्र क्षेत्रको विकास गर्नमा यहाँको पनि हात रहोस्। हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना दिन चाहन्छौँ हामी।
धन्यवाद सुषमाजी, तपाईँले सम्झाइहाल्नुभयो र सम्पूर्ण एसटिभी हेरेर बस्नुहुने चलचित्र प्रेमी र मलाई माया गर्ने श्रोताहरूमा म यो भन्न चाहन्छु, 68 साल गइसकेको छ, नववर्ष 2069 सालको हार्दिक मङ्गलमय शुभकामना र 69 सालले हाम्रो चलचित्र इन्डस्ट्रीलाई अझै माथि लगोस्। तपाईँहरूले पनि नयाँ नयाँ चिजको चलचित्र, नयाँ नयाँ विषयवस्तुको चलचित्र हेर्न पाउनुहोस् र तपाईँको 69 सालको सालभरि तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, यही कामना गर्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ, कुराकानीमा आइदिनु भयो, हामीलाई समय दिनुभएकोमा फेरि पनि धन्यवाद।
धन्यवाद सुषमाजी, धन्यवाद
दर्शकवृन्द, अब हामी कार्यक्रम केही मिठो बात गरौँको अन्त्यमा आइसकेका छौँ र 2068 सालको विदाई सँगसँगै हामी 2069 सालको शुभारम्भको क्रममा रहेका छौँ र हाम्रा सम्पूर्ण हिमालय टेलिभिजन परिवारको तर्फबाट हाम्रा दर्शकहरूलाई हामी नववर्षको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आजको लागि कार्यक्रम केही मिठो बातबाट सम्पूर्ण युनिट लगायत म सुषमालाई पनि बिदा दिनुहोस्। नमस्ते।
हे आज चढ्छ बग्गी घोडा छविलालको छोरा, यस्तो धुमधाम बिहे गर्ने को छ मेरो जोडा। कसको बिहेमा होला सारा सहर जन्ती, मान्छे कति मोटर कति छैन कुनै गन्ती। ए बजाऊ न ब्यान्ड बाजा, छविलालको छोरा आज भाछ दुला राजा, छविलाल कन्जुस छैन।
Brought to you by Asli Amla, Dabur Amla.
ब्रेकपछि फेरि पनि स्वागत छ। हिमालय टेलिभिजनमा कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ र आज हामीसँग चलचित्र निर्देशक ज्ञानेन्द्र देउजा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब चलचित्र क्षेत्रको कुराकानी गऱ्यौँ होइन, जस्तो ज्ञानेन्द्र देउजा भनेर धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नेले एउटा एज अ निर्देशक फिल्मको डाइरेक्टर भनेर चिन्नुहुन्छ, तर त्योभन्दा बाहेक पनि तपाईँको आफ्नो व्यक्तिगत जीवन, आफ्नो सेड्युल, आफ्नो कामहरू छँदैछन् होइन।
हजुर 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 हजुर।
अलिकति नजिकबाट चिनाउनु पर्दा ज्ञानेन्द्र देउजा कस्तो व्यक्ति हो भनेर परिचय दिनुहुन्छ?
ज्ञान देउजा एउटा सामान्य व्यक्तित्व हो, सामान्य व्यक्ति, सबै नेपाली जस्तै घर छ, परिवार छ, जागिर छ होइन। रेगुलर बिहान उठ्यो, त्यसपछि अफिस जान हतार हुन्छ उसलाई होइन। अफिसमा काम गर्दा गर्दै दिमागमा जहिले पनि चलचित्रसँगका कुराहरू खेलिरहन्छ, चलचित्रलाई टाइम छुटाउनु पर्ने, चलचित्रको कामहरूको लागि खट्नुपर्ने, टाइम मिलाउनु पर्ने र राति 12-1 बजीसम्म चलचित्रका कर्महरू गर्नुपर्ने व्यक्तित्व हो। त्यही हो सामान्य व्यक्तित्व हो ज्ञान देउजा।
हजुर, कसरी विवाह भयो, त्यो विवाहको प्रसङ्गलाई जोडिदिनुहोस्। उहाँ फरक क्षेत्रको हुनुहुन्छ अथवा के छ, तपाईँको क्षेत्रलाई कतिको बुझ्नु भएको छ उहाँले?
अहिले ऊ टोटली हाउसवाइफ हो मेरो श्रीमती, र बिहा चाहिँ अलिकति रोचक छ, मेरो लभ म्यारिज हो होइन, र अब इन्टरकास्ट पनि हो, उहाँ ब्राह्मण परिवारको मान्छे हो, म क्षेत्रीय परिवारको।
हजुर।
र चलचित्र क्षेत्रलाई बुझ्नुहुन्छ यस अर्थमा कि उहाँ चलचित्र क्षेत्रसँग सम्बन्धित मान्छे चाहिँ होइन, चलचित्र क्षेत्रलाई मलाई बुझ्नुहुन्छ कि मेरो कर्म के हो र मैले मेरो कस्तो मान्छेसँग हुन्छ के हुन्छ, उहाँले एकदम बुझ्नुभएको छ र मलाई फुल सपोर्ट छ।
भनेपछि प्रेम विवाह भनेपछि तपाईँले आफ्नो कुरा सबै छर्लङ्ग पारिसक्नु भएको थियो पहिल्यै।
त्यो थाहा छ। मेरो प्रेम विवाह हुँदाखेरि म भर्खर स्ट्रगलको फेजमा थिएँ, म डाइरेक्टर भएको थिइनँ, असिस्टेन्ट नै थिएँ।
उहाँले सपोर्ट गर्नुभएको छ जे होस्।
हजुर हजुर हजुर।
हजुर, जस्तो
म उहाँप्रति आभारी पनि छु कि मैले बिहान 7:30-8 बजे घरबाट निक्लेपछि रातिको 12-1 बजे पुग्दा पनि नो अब्जेक्सन कन्टिन्यू गर्नु त्यो नै ठुलो महानता हो।
हजुर, भनेपछि फ्यामिली सपोर्ट पनि उत्तिकै छ भन्नु पऱ्यो आजसम्मको स्थानसम्म आइपुग्नको लागि।
एकदम राम्रो छ। हजुर हजुर हजुर
हजुर, अब आज हामी यो नयाँ वर्षको प्रवेश सँगसँगै यो आज अन्तिम दिनमा रहेका छौँ होइन।
हजुर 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 हजुर।
यो क्रममा नव वर्षको यहाँलाई धेरै धेरै शुभकामना पनि छ र नयाँ वर्ष सँगसँगै नयाँ नयाँ उत्कृष्ट चलचित्रहरू दिँदै जानुहोस् दर्शकहरूलाई, अझ धेरै चलचित्र क्षेत्रको विकास गर्नुमा यहाँको पनि हात रहोस्। हाम्रो तर्फबाट यहाँलाई यही शुभकामना दिन चाहन्छौँ हामी।
धन्यवाद सुषमाजी, तपाईँले सम्झाइहाल्नुभयो र सम्पूर्ण एसटिभी हेरेर बस्नुहुने चलचित्र प्रेमी र मलाई माया गर्ने श्रोताहरूमा म यो भन्न चाहन्छु, 68 साल गइसकेको छ, नववर्ष 2069 सालको हार्दिक मङ्गलमय शुभकामना र 69 सालले हाम्रो चलचित्र इन्डस्ट्रीलाई अझै माथि लगोस्। तपाईँहरूले पनि नयाँ नयाँ चिजको चलचित्रहरू, नयाँ नयाँ विषयवस्तुको चलचित्रहरू हेर्न पाउनुहोस् र तपाईँको 69 सालको सालभरि तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, यही कामना गर्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ कुराकानीमा आइदिनु भयो, हामीलाई समय दिनुभएकोमा फेरि पनि धन्यवाद।
धन्यवाद सुषमाजी, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रम केही मिठो बात गरौँको अन्त्यमा आइसकेका छौँ र 2068 सालको विदाई सँगसँगै हामी 2069 सालको शुभारम्भको क्रममा रहेका छौँ र हाम्रा सम्पूर्ण हिमालय टेलिभिजन परिवारको तर्फबाट हाम्रा दर्शकहरूलाई हामी नववर्षको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आजको लागि कार्यक्रम केही मिठो बातबाट सम्पूर्ण युनिट लगायत म सुषमालाई पनि बिदा दिनुहोस्। नमस्ते।
हे आज चढ्छ बग्गी घोडा छविलालको छोरा, यस्तो धुमधाम बिहे गर्ने को छ मेरो जोडा। कसको बिहेमा होला सारा सहर जन्ती, मान्छे कति मोटर कति छैन कुनै गन्ती। ए बजाऊ न ब्यान्ड बाजा, छविलालको छोरा आज भाछ दुला राजा, छविलाल कन्जुस छैन।
Brought to you by Asali Amla, Dabur Amla.